यदि मुद्दामाथि मुद्दा चल्ने हो भने, दुरुपयोग नै हो भनेर भन्ने हो भने प्रत्येक कर्मचारीलाई मुद्दा हाल्न सकिन्छ। कि हामी त्यसरी जान चाहेको हो र? त्यसकारणले मलाई केही पनि मैले न्यायिक प्रक्रियालाई कहिल्यै चाहिँ नजरअन्दाज गरेको छु र म फेरि न्यायिक कठघरामा उभिनु पर्छ भने जीवनभर तयार छु। जुन किसिमको सजाय भोग्नुपर्छ म जीवनभर तयार भएर बसेको मान्छे हो। तर मलाई विश्वास छ, मलाई न्यायालयमा विश्वास छ, मलाई न्यायमूर्तिहरूमा विश्वास छ र मलाई न्यायिक
फेरि त्यस्तै घटना दोहोरी
पुनर्प्राप्तिको 90 दिनको समय सीमा छ नि, यहाँले कानुनी परामर्श गरिसक्नुभयो आफ्नो कानुनी व्यवसायीहरूसँग?
प्रक्रियामा विश्वास छ। के विषयमा?
नागरिकता पुनर्प्राप्तिको 90 दिनको समय सीमा हुनुपर्ने बाँकीको छ के रहेछ त्यो?
त्यो होइन, नागरिकता पुनर्प्राप्तिको 90 दिन होइन, कुनै पनि पिआर त्यागेको, विदेशको पिआर त्यागेको 90 दिन भनेको हो। त्यो अदालतको फैसलाले लेखी नै दिएको छ, पूर्ण पाठले पनि लेखिदिएको छ कि सन् 2018मै त्यागिसकिएको हुनाले भनेर त्यहाँ लेखिएको छ। अब त्यसलाई पनि कसैले व्याख्या गरिदियो भने त अब एउटै उपाय छ। अब यो देशमा म घाडो नै भएको हो भने त अब मार्ने पनि भइहाल्यो। अब त्यो एउटा उपाय त छ नि त फेरि, होइन? असाध्यै जे भने न त अरू त हजुर
युवराज सफल किन पछि लागिरहेको छ? युवराज सफल भन्ने व्यक्ति किन पछि लागिरहेको छ?
व्यक्तिको केही कुरा छैन, व्यक्तिको खासै त्यसमा मलाई केही चर्चा गर्नु छैन,
त्यो घटना दोहोरिन सक्ने सम्भावना छैन त्यसो भए
मैले देख्दिनँ।
अब कानुनी उल्झन आउँछ कि आउँदैन सभापतिज्यू?
कानुनी रूपमा।
हजुर
कानुनी उल्झन अब हुन्छ कि हुँदैन यो?
हुँदैन, मैले देखेको छैन, काहीँ पनि देखेको छैन कानुनी उल्झन। कसरी कानुनी उल्झन हुन्छ र के छ र यसमा बाँकी छ र? तर अब कसैले कसैलाई चाह्यो भने यो देशमा तपाईँलाई मुद्दा चलाउनै मन लाग्यो भने तपाईँको मैले 5 दिन स्टडी गरेँ भने तपाईँलाई कम्तीमा 100वटा मुद्दा ठोक्न सकिन्छ। तर त्यस्तो छिद्रहरू खोजेर दुखै दिने, यसलाई खतमै पारिदिने भनेर नियतै राज्य लाग्ने भयभरका सारा शक्ति लागेर त्यस्तो सक्नै पर्ने त्यस्तो पात्र म हुँ कि होइन थाहा छैन मलाई, कोही के त्यस्तो अपराध गरेको छ म थाहा छैन। अब त्यसरी लागि पर्यो भने बेग्लै कुरा हो, त्यसभन्दा बाहेक मैले देखेको छैन। अब भइपरि आएको त सहने बुझाउने कुरा छँदैछ, किनभने अब न्यायिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, अदालती प्रक्रियाबाट, अनुसन्धानको प्रक्रियाबाट टुङ्गिसकेको, टुङ्ग्याइसकेको कुरा मैले देखेको छु। मेरो काम के, एउटा नागरिकको रूपमा मैले बयान दिन गएको छु। म त्यसलाई चाहिँ चरणबद्ध रूपमा प्रहरीले अनुसन्धान गर्यो, प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउन नपर्ने भन्यो। न म सरकारमा छु, न मेरो कुनै पावर छ, न म कुनै त्यस्तो भएको भए आज यो नियति मैले भोग्न किन पर्थ्यो र न मेरो पहुँच छ। मसँग केही छ भने आम सर्वसाधारण जनता, सार्वभौम जनता छन् र मलाई यो चाहिँ थाहा छ कि यो मुलुकमा होइन संसारमै सबैभन्दा शक्तिशाली भनेको सार्वभौम जनता हुन्। ती सार्वभौम जनताको शक्ति बाहेक मसँग अर्को कुनै शक्ति छैन। न म मुद्दा प्रभावित पार्न सक्छु, न प्रहरी प्रभावित पार्न सक्छु, न पुलिस प्रशासन पार्न सक्छु। अदालत त मैले कहाँ सक्छु र म बबुको बसको कुरा भएन, त्यो प्रभावित हुने विषय पनि होइन।